चिमोरियाले कमाएको पैसाको दुःख र अधिकार उसको मात्रै होइन, उसको श्रीमती, उसको बालबच्चाको पनि इमोसनल सपोर्ट होइन, फिजिकल सपोर्ट धेरै हुन्छ सक्सेस हुनुमा है। तुलसालाई सपोर्ट गर भन्छ कतिले, मैले कसरी गरौँ? म उसको दुश्मन होइन, तैपनि उसलाई सपोर्ट गर्न सक्दैन यो केसमा। ज्यानकै डर होइन, रेप थ्रेट्स, मान्छेले भन्छ अँ त्यस्तो ज्यान मार्ने धम्की त के दियो होला र, त्यस्तो रेप थ्रेट के दियो होला र, के पो गर्यो होला र, मलाई सोध्नु, मलाई, मै छु यहाँ, मलाई उसलाई चाहिँ हदैसम्म सजाय होस् पनि म भन्दिनँ। फेरि आफ्नो गल्ती आत्मसात गरेर होइन बहिनी, मैले तिमीलाई यही भिडियो मार्फत भने तुलसा बहिनी, दिदी बहिनीहरू, बिना चिमोरियाको ठाउँमा तपाईँहरूले आफूलाई राख्नुहोस् र कुमार चिमोरियाको ठाउँमा तपाईँहरूले आफ्नो श्रीमानलाई राख्नुहोस् है। अनि तुलसा बहिनीलाई उसकै ठाउँमा राख्नुहोस्, अनि त्यसपछि सोच्नुहोस् त, त्यसपछि बनाउनुहोस् त भिडियो, कसले पाउनुपर्ने जस्टिस। एकल महिला, एकल महिला, एकल महिला भन्नुहुन्छ, ऊ एकल कसरी भयो? मङ्सिरमा बिहा गरेको होइन, यही मङ्सिरमा। डमडमले त पेपर म्यारिजको सर्टिफिकेट नै देखेको छ अरे, उसले दुनियाँलाई भनिसकेको छ, ऊ एकल कसरी भयो? अनि कोही कोही दिमाग खुस्किएकोले उसको एक्स बुढा हो, कहिले कहिलेको बुढा बिचरा कहिले मिडियामा नआउने, कहिले केही नबोल्ने बुढाको कुरा निकाल्छ एउटा ठिसले, फेरि कसरी भयो ल भन्नुहोस् त? बिचारी लाचार कसरी भयो? हो, उसको आँसु देख्दाखेरि मेरो आँसु पनि झरेको हो। ऊ पनि एउटा आमा हो, म पनि एउटा आमा हो, र मलाई चाहिँ उसको ग्याङले, ऊ मात्रै नबोलेको हो किनकि उसको धेरै केसहरू थियो, ऊ मात्रै नबोलेको, तर उसको ग्याङ पुरै कन्सपिरेसी गरेर मजाले मलाई ठुङ्दासम्म ठुङ्गेको हो मोरोस् भनेर, तर मार्न सकेनन् मलाई। अहिले वान बाई वान निस्किरहेछ उनीहरूको कर्मको फल, वान बाई वान। अझै हेर्दै जानुहोस्, अझै हेर्दै जानुहोस्, अझै कति आउँछ। हँ, होइन के म दुश्मन होइन, ना म बिना चिमोरियाको सपोर्टर हो, ना म तुलसाको दुश्मन हो, ना मेरो बाउतिरको ना आमातिरको, तर मैले भोगेको कुरा, मैले जानेको कुरा, आफ्नो श्रीमान हुँदा हुँदा अरूसँग पर पुरुषसँग लाग्ने महिला, अर्को पुरुषको श्रीमती छ भन्दा भन्दा अर्को पुरुषसँग लाग्ने एकल महिला, अर्को पुरुषको पैसा धुत्ने, त्यो बच्चा र त्यो श्रीमतीको हक अधिकार खोज्ने महिला सही होइन, पाप लाग्छ, चाहे पुरुष होस् चाहे महिला होस्। आफ्नो श्रीमती छ, बाहिरको आइमाईसँग किन लाग्नु? लाग्नु छ भने पहिला त्यो श्रीमतीलाई डिभोर्स दिनु, अंश दिनु, बच्चा बच्चीलाई अंश दिनु, अनि लाग्नु बाहिरको आइमाईसँग। र महिला पनि आफ्नो घरमा श्रीमान छ, श्रीमानको पैसा पनि चाहियो, बाहिर नाठोसँग हिँड्न पनि पर्यो त्यो डमडम जस्तो, अनि त्यहाँबाट बुढाले लात मार्छ अनि अरूसँग जान्छ। अनि यिनीहरू त्यस्ता त्यस्तै ग्रुप बनाउने, त्यस्ता त्यस्तै मान्छेलाई सपोर्ट गर्ने, अनि यिनीहरूलाई सपोर्ट गर्ने मान्छेलाई हामीले त्यही नजरले हेर्दैनौँ। तपाईँहरू भिडियो बनाउनु अगाडि केही सोच्नुहुन्छ, कस्तो मान्छेलाई सपोर्ट गर्दैछु भनेर कुरा बुझेर सपोर्ट गर्नुहुन्छ कि त्यत्तिकै सपोर्ट गर्नुहुन्छ? मलाई कतिसम्म गरे, कतिसम्म गरे, कहिले म मिडियामा आएर रोएँ, कहिले मैले तपाईँहरूसँग गुहार मागेँ? हँ, मागिनँ त म गलत थिएँ त्यति बेला है। अहिले उनीहरूको काण्ड निस्केको फेरि अँ दिदी सही लाग्न लाग्यो, दिदी सही लाग्न लाग्यो, तपाईँहरूले नै कमेन्ट गर्नुहुन्छ। बिचरा कोही कोही नानीहरूले त aunty sorry for that time पनि भनेको छ कि। किन त, किन यो सोसियल मिडियाबाट यति प्रभावित तपाईँहरू किन कि तपाईँहरू गलत के हो सही के हो ठम्म्याउनै नसक्ने के? बिना छ पीडित, बिना अहिले खुलेर बोलेको छ नि, खुलेर बोलेन, खुलेर बोलेन, बिमारीको नाटक गर्यो। ल बिमारी होस् नहोस् जेसुकै होस्, हँ, आफ्नो श्रीमानको लागि लड्ने अधिकार त छ नि उसको, छैन र? अस्ति भर्खरै त्यो रविना र भरतको कुरा आएको थियो दुई चार दिन अगाडि, दुई चार दिन अगाडि होइन, हप्ता दिन अगाडि चाहिँ, हप्ता 10 दिन अगाडि ऊ फेरि पनि लाइभमा आएर चाहिँ मलाई टर्चर दिइरहेको छ, मलाई चाहिँ क्यारेक्टरलेस भनिरहेको छ यो आइमेले भनेर कराइरहेको थियो। यता भन्दाखेरि होइन यो कुरा होइन, यो गलत हो भन्छ।
तपाईँहरूले अरू कुरा सबै छोडिदिनुहोस् कि सोसियल मिडियाको कुरा पनि छोडिदिनुहोस् होइन। मेरै कुरा पत्याउनु पर्छ भन्ने छैन, त्यो नाठो कलेक्सनको ग्याङकै कुरा पत्याउनुहोस् के, पत्याउनुहोस्, त्यही ग्याङको कुरा पत्याउनुहोस्, त्यो ग्याङले जो जसलाई सपोर्ट गर्छ त्यसलाई पत्याउनुहोस्, त्यो ग्याङलाई जो जसले सपोर्ट गर्छ त्यसलाई पत्याउनुहोस् है। तर उसको ठाउँमा बसेर हेर्नु न, उसको बिना चिमोरियाको ठाउँमा बसेर कुमार चिमोरियाको ठाउँमा तपाईँको श्रीमानलाई राखेर हेर्नुहोस् र बिना चिमोरियाको बच्चा बच्ची रबिनाको बच्चा बच्चीको ठाउँमा तपाईँको बच्चा बच्ची राखेर हेर्नुहोस्, सिद्धियो कुरा, बुझ्नुभयो? र कोही कोहीले फेरि कति भिडियो बनाएको पार्ट 1 पार्ट 2 गरेर कति भिडियो बनायो, तपाईँको इष्टमित्रले पार्ट 1 पार्ट 2 बनाउँदा त चुप लाएर हेर्नुहुन्छ त। अहिले अरूले बनाउँदाखेरि चाहिँ हजुरको टाउको दुख्यो, हजुरले जसलाई सपोर्ट गरेछ त्यसको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ हजुरको टाउको दुख्यो, हजुरहरूको टाउको दुख्यो। हेर्न मन लाग्यो हेर्नुहोस्, हजुर पनि हेर्न मन नलागे नहेर्नुहोस्, कसले हेर भनेछ। यत्रो यत्रो चाहिँ पुरै यो ज्यानकै डर होइन, रेप थ्रेट्स। मान्छेले भन्छ त्यस्तो ज्यान मार्ने धम्की त के दियो होला र, त्यस्तो रेप थ्रेट के दियो होला र, के पो गर्यो होला र। मलाई सोध्नु, मलाई, मै छु यहाँ, मलाई जसको दुईटा जवान जवान छोरी छ, म छु यहाँ। मलाई त यहाँसम्म भनियो कि जेलबाट बाहिर निस्केपछि मेरो श्रीमानलाई यसको छोरी चाहिँ गर्न पठाउँछु, घुमाउन पठाउँछु, डुलाउन पठाउँछु, त्यस्तोसम्म भनेको, बुझ्नुभयो? मेरो घरमा अट्याक भयो, उसको त श्रीमान छ, उसलाई त बाहिरबाट मात्रै तँलाई मारिदिन्छु, तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर बिनालाई थ्रेट आउँछ, रबिनालाई थ्रेट आउँछ होइन। उनीहरूको त श्रीमान त जिउँदै छ नि, मेरो त मोरे बराबर हो है। पहिलो श्रीमान त बिचरा बित्नु नै भएको, दोस्रो श्रीमानसँग डिभोर्स भएको मोरे बराबरै हो। मलाई त मेरै घरमा आएर अट्याक गर्यो। अब मेरो ठाउँमा तपाईँलाई राख्नुहोस्, म अगाडिबाट उनीहरूलाई चलाउन गएको होइन, 2 महिनासम्म चुप लाएर बसेर पनि उनीहरूले मलाई चलाउन आएको, किनकि म पहिल्यैदेखि चाहिँ यो नाठो कलेक्सनको विरुद्धमा बोल्ने मान्छे हो। 2 वर्ष अगाडिदेखि नै, जबदेखि टिकटक चलाउन स्टार्ट गरेँ, आफूले भोगेको कुरा मलाई मन पनि पर्दैन, म आफू पनि त्यस्तो छैन होइन। म एकल महिला हो, म एक्लै छु, एक्लै छोरीहरू पालिरहेको छु होइन, राम्रोसँग इज्जत साथ पालिरहेको छु, कसैको 1 रुपियाँ नखाइकन है। तैपनि मलाई सोसाइटीले कस्तो गर्छ भने त यो महिलालाई पनि गर्छ नि जसलाई अहिले केस परेको छ। तर मैले यो भन्दिनँ कि उसलाई चाहिँ हदैसम्म सजाय होस् पनि म भन्दिनँ। फेरि आफ्नो गल्ती आत्मसात गरेर होइन बहिनी, मैले तिमीलाई यही भिडियो मार्फत भने, तुलसा बहिनी, अहिलेसम्म जे जे गर्यौ गर्यौ है, कुनै ठाउँमा तिमी सही थियो होला, कुनै ठाउँमा तिमी गलत थियो होला, अहिलेसम्म जे जे गर्यौ गर्यौ, तर तिमीलाई मैले पहिला पनि पर्सनली पनि सम्झाएको हो, मेसेज पठाएको हो, तिमी गलत बाटो जाँदैछौ, नगर, त्यस्तो हो कि होइन भन्दाखेरि होइन भन्यो, अहिले यहाँसम्म निस्केछ होइन। यो भिडियो चाहिँ मैले भ्युजको लागि कुनै लाइक्सको लागि बनाएको होइन, हेर्न मन लागे हेर्नु, हेर्न मन नलागे नहेर्नु तपाईँहरू। तर अहिलेसम्म जे गल्ती भयो भयो, अगाडिदेखि चाहिँ अब यस्तो चाहिँ हुँदैन, आत्मसात गर्छु भनेर नयाँ जीवन सुरु गर्नु। आफू एक्लो छ, एक्लो एक्लो पुरुष रोज्नु, नत्र भने यत्तिकै बस्नु के, यत्तिकै बस्नु। मान्छे कति बेला बिग्रिन्छ थाहा छ? मान्छेलाई जब यो सोसियल मिडियामा देखाउनु पर्छ नि, वाउ या म त धनी छु, म त स्ट्रङ छु, मसँग त यत्रो प्रपर्टी छ, मैले जस्तो कोहीले लाउन, सबैको सोख हुन्छ, सबैको सोख हुन्छ। तर सिधा बाटोबाट कमायो भने ठिक छ, नत्र भने नुनको झोलसँग भात खाएर पनि इज्जतमा बस्छ के। म त्यही भन्छु। मैले कसरी भनौँ, तुलसालाई सपोर्ट गर भन्छ कतिले, मैले कसरी गरौँ? म उसको दुश्मन होइन, तैपनि उसलाई सपोर्ट गर्न सक्दैन यो केसमा। मैले कतिको कुरा सम्झाउन सकेँ सकेन है। हदैसम्म सजाय होस् त म भन्दिनँ, जेल होस् कसैलाई म भन्दिनँ होइन। मैले भनेको हो हिजो, तुलसालाई जेल भयो भने चिमोरियालाई पनि जेल होस् भनेको हो। तर कसैले पैसा कमाउँछ भने त्यो चिमोरियाले कमाएको पैसाको दुःख र अधिकार उसको मात्रै होइन, उसको श्रीमती, उसको बालबच्चाको पनि इमोसनल सपोर्ट होइन, फिजिकल सपोर्ट धेरै हुन्छ सक्सेस हुनुमा है। त्यही भएर एउटाको गल्तीले गर्दाखेरि, एउटा पुरुषको गल्तीले गर्दाखेरि कसैको पनि श्रीमती र बच्चाहरूले दुःख नपाओस् र कुनै अर्को महिलाले पनि दुःख नपाओस्। सजाय चाहिँ नहोस्, सम्झौता होस्, दुवै पक्ष मिलोस् होइन, मिलेर अगाडि बढोस्। अनि न्याय बिक्छ भन्ने कुरा चाहिँ म मान्दिनँ है। न्याय बिक्ने भए त यहाँ के के भइसक्थ्यो होइन। म चाहिँ यो नेक्स्ट भिडियोमा भन्छु यो कुरा चाहिँ। त्यही हो, दुवैजना चाहिँ अब अगाडि चाहिँ मिलेर जानु होला। अब त्यस्तो डर धम्की दादागिरी चाहिँ नगर्नु होला कसैले पनि